निर्माण व्यवसायीहरूले म्याद थप सँगसँगै पछिल्लो समय अर्को नयाँ समस्या पनि भोग्नु र झेल्नु परेको छ। त्यो भनेको बैंक क्रेडिट लाइनको समस्या हो। कुनै पनि निर्माणका काम गर्न ठेक्का हाल्दैखेरि निर्माण व्यवसायीले बैंक ग्यारेन्टी ल्याउनु पर्ने हुन्छ। सार्वजनिक खरिद नियमावली आठौं संशोधन 2076 ले गरेको यो परिमार्जित व्यवस्थाप्रति निर्माण व्यवसायीहरूले आपत्ति जनाउँदै आएका छन्। के हो त bank credit line?
Line of credit भने चाहिँ त्यो बिडरको त्यो ठेक्कामा खर्च गर्न सक्ने क्यापेसिटी छ कि छैन भन्ने आधार हो। यदि कुनै सार्वजनिक निकायले समयमा उनीहरूलाई रनिङ बिल अनुसारको भुक्तानी दिन सकेन भने त्यो काममा बाधा नहोस्, त्यो हुनाले त्यो ब्याङ्कले चाहिँ भोलि तिमीलाई आवश्यक पऱ्यो भने म यति पैसा उपलब्ध गराउन सक्छु भनेर ब्याङ्कले दिएको ग्यारेन्टी पत्र मात्रै हो त्यो हो। यसभन्दा अगाडि पनि लाइन अफ क्रेडिट चाहिँ थियो, तर त्यतिखेर चाहिँ ब्याङ्कले सामान्य ढाँचामा दिन्थ्यो। यसपालि चाहिँ पिपिएमले एउटा ढाँचा तोकेको छ, त्यसमा चाहिँ कुन ठेक्काको लागि त्यो लाइन अफ क्रेडिट प्रयोग हुने हो, कति अवधिको लागि हो, कति पैसाको हो, भोलि त्यो लाइन अफ क्रेडिट अनुसारको पैसा तिमीलाई आवश्यक भयो भने म दिन्छु भनेर ब्याङ्कले ग्यारेन्टी गरिदिनु पर्ने कुरा भएको हुनाले र अहिले चाहिँ त्यो अलिक कोल्याटरल लिएर ब्याङ्कले जारी गर्नुपर्ने हुनाले अब अहिले बिडरहरूले त्यो चाहिँ अलिकति महँगो भयो हामीलाई। कतिपय ब्याङ्कहरूले त त्यो लाइन अफ क्रेडिट जारी गर्ने मानेनन्, जसले जारी गरे पनि अलिकति दस्तुर बढी भयो, अलिक महँगो भयो भन्ने गुनासो चाहिँ यहाँ हामी कहाँ पनि आएको छ। तर अब योग्य बिडरहरू आउन् अनि ठेक्का लिइसकेपछि समयमा काम होस् र योग्यता चाहिँ चाहिन्छ भन्ने हिसाबमा यो चाहिँ सरकारले नियमावलीमै ढाँचा तोकेको हुनाले अहिले लागू गरिएको हो।
सार्वजनिक खरिद नियमावली आठौं संशोधन 2076 ले व्यवस्था गरेको क्रेडिट लाइनप्रति सुरुदेखि नै निर्माण व्यवसायीहरूले यसलाई संशोधन गर्नुपर्ने भनिरहेका छन्। क्रेडिट लाइनले पारेको समस्या सुल्झाइदिन सरोकारवाला निकायका प्रतिनिधिहरूलाई नेपाल निर्माण व्यवसायी महासंघले पटक पटक ध्यानाकर्षण गराए पनि व्यवसायीका समस्या उही र उस्तै छ।
नेपाल सरकारले छैटौँ संशोधन ल्यायो। त्यो छैटौँ संशोधनमा बिड क्यापेसिटी लागू गर्ने र सँगसँगै क्रेडिट लाइनको पनि व्यवस्थापन गरिएको थियो। सातौँ संशोधन गरी यो हटाइयो र फेरि आठौँ संशोधनमा गएर यो पुनः यो बिड क्यापेसिटी लागू भयो र यो बिड क्यापेसिटी लागू भएपछि सार्वजनिक खरिद अनुगमन कार्यालयले आफ्नो फर्म्याट डेभलप गरेर यो नयाँ प्रावधान राखिदियो बिड यो के भन्छ क्रेडिट लाइनको। र क्रेडिट लाइनले चाहिँ के भन्यो भन्दाखेरि त्यो योजना अवधिभर ब्याङ्कले त्यो क्रेडिट चाहिँ कुनै पनि बेलामा ऋण चाहिँ उपलब्ध गराउनु पर्ने भन्ने शर्त राखेपछि नेपाल राष्ट्र ब्याङ्कको नियम अनुसार 6 महिनाभन्दा बढीको प्रतिबद्धता हुँदाखेरि त्यसलाई चाहिँ लोन सरह त्यसलाई ट्रिट गर्नुपर्ने। त्यसरी ट्रिट गर्दाखेरि ब्याङ्कले त्यसरी जारी गरेको क्रेडिट लाइनमा उसले जुन कारोबार गर्ने हो त्यो कारोबार चाहिँ खुम्चिने हुन्छ। यसरी खुम्चिने हुँदाखेरि उसले त्यसको सर्भिस चार्ज बापत जुन लिन्छ, सामान्यतया एउटा 50 करोडको ठेक्कामा लगभग 20% जति क्रेडिट लाइन मागिन्छ भन्दाखेरि 20% क्रेडिट लाइन 50 करोडको भन्दा 10 करोडको क्रेडिट लाइन मागिन्छ। र अहिले कमर्सियल ब्याङ्कहरूले एक वर्षको 0.6%ले त्यो क्रेडिट लाइन जारी गरेको कमिसन हामी निर्माण कम्पनीहरूसँग लिने गरेका छ।
यो समस्याले विभिन्न निकायहरूबाट आह्वान भएका बोलपत्रहरूमा निर्माण व्यवसायीहरू भाग लिनबाट वञ्चित भएका छन्।
निर्माण कम्पनीहरूले ठेक्का नपर्दाखेरि नै धेरै सहभागी हुँदाखेरि नै धेरै आर्थिक भार सहनुपर्ने स्थिति छ र सँगसँगै त्यो ठेक्का अवधिभरि उसले आफ्नो जुन ब्याङ्कमा धितो राखेको हुन्छ त्यो धितो पनि उसले त्यो ठेक्काको लागि जमानतको लागि दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब प्रतिस्पर्धी हुने सम्भावनाहरू धेरै कम भएको छ। अहिले हिजोको दिनमा एउटा ठेक्कामा सामान्यतया 18-20 जनाले प्रतिस्पर्धा गर्थ्यो भन्दाखेरि अहिले प्रतिस्पर्धा गर्ने क्षमता खुम्चिएर हरेक ठेक्काहरूमा कुनैमा सहभागी नै नभएको, कुनैमा एक दुईवटाले मात्र सहभागी भएको छ। यसले गर्दाखेरि स्वस्थ प्रतिस्पर्धाको वातावरण पनि रहेन र नेपाली कम्पनीहरूलाई अहिले ठेक्कामा सहभागी हुनलाई नै आर्थिक रूपमा बोझिलो पनि भयो।
क्रेडिट लाइनको व्यवस्था वैज्ञानिक र व्यवहारिक नभएको निर्माण व्यवसायीहरूले आवाज उठाउँदै आएका छन्। यस विषयमा सरकारवाला निकाय सार्वजनिक खरिद अनुगमन कार्यालयको भनाइ यस्तो छ।
निर्माण व्यवसायीहरूलाई कामको जिम्मेवारी दिन र समयमा काम सम्पन्न गर्नलाई लाइन अफ क्रेडिट आवश्यक छ। तर अब अहिले नियमहरूले तोके अनुसारको एउटा ढाँचा खरिद अनुगमन कार्यालयले तोकेको पनि छ। अब त्यो विषयमा निर्माण व्यवसायबाट केही गुनासोहरू हामी कहाँ पनि लिखित मौखिक रूपमा आएको हो र त्यसलाई चाहिँ अलिअलि परिमार्जन गर्न सकिन्छ कि भन्ने हिसाबमा छलफल पनि भइरहेको छ। तर अब सरकारले चाहिँ त्यो आवश्यक भएरै नियमावलीमा राखेको हुनाले त्यसलाई आवश्यक छैन त भन्न मिलेन। तर त्यसलाई अलिकति सुधार गर्नुपर्ने, त्यो ढाँचालाई अलिक सरल बनाउनु पर्ने कुरामा चाहिँ।
क्रेडिट लाइनको व्यवस्थाले व्यवसायी एउटा बोलपत्रमा सहभागी हुँदा ठूलो धनराशि खर्च हुने अवस्था सिर्जना भएको छ। खरिद नियमावलीको पछिल्लो संशोधनले यसलाई महँगो बनाइदिएको छ।
विशेष गरिकन लाइन अफ क्रेडिट भनेको चाहिँ उसको आफ्नो प्रपर्टी, आफ्नो कोल्याटरल सबैको आधारमा उसले उसँग पैसा ट्रान्जेक्सन गर्न सक्ने क्षमता के छ त भनेर चाहिँ हेर्ने एउटा मापदण्ड हो, हैन। त्यो लाइन अफ क्रेडिट चाहिँ अब ब्याङ्कले चाहिँ भनौँ न एज अ एउटा रिक्वायर्ड ढाँचामा उसको कोल्याटरल, उसको सम्पत्ति, उसको एसेटहरू सबै कुरालाई हेरेर चाहिँ ओके यसले यो लेभलसम्म चाहिँ ट्रान्जेक्सन गर्न सक्छ है, फाइनेन्सियल ट्रान्जेक्सन गर्न सक्छ, क्रेडिट फ्यासिलिटी ब्याङ्कबाट क्रेडिट फ्यासिलिटी चाहिँ यसले लिएर काम गर्न सक्ने र यसको क्यास फ्लो चाहिँ यसले मोबिलाइज गर्न सक्छ भन्ने हो। अहिले तत्कालीन रूपमा हेर्दाखेरि केही निर्माण व्यवसायहरूलाई गाह्रो पनि पर्छ, जोसँग के जसले चाहिँ क्रेडिट लाइन फ्यासिलिटी चाहिँ तयार गर्न सक्दैन, त्यो लेभलको रिसोर्सेसहरू हुँदैन, हैन। अहिले निर्माण व्यवसायले भन्यो भने के त हामी त्यो लेभलमा पुगिसकेका छैनौँ, हामीलाई अहिले अझै त्यो credit line of credit facility चाहिँ अझै त्यो सुरु गर्ने बेला भएको छैन भन्ने कुरा उनीहरूको कुरा हो।
आठौं संशोधन अघि सरकारले निर्माण व्यवसायीसँग परियोजना निर्माणका लागि आवश्यक पर्ने बैंक ग्यारेन्टी माग्थ्यो। बैंकहरूले निश्चित शुल्क लिएर त्यो प्रमाणपत्र उपलब्ध गराउँथे, तर अहिले त्यो अवस्था छैन। बैंकले आफू खुसी अत्याधिक कमिसन लिने गरेका छन्।
निर्माण व्यवसायीहरूले नेपालको निर्माण व्यवसायीहरूसँग सम्पत्ति कति छ उसँग? नेपालको एउटा बल्ल तल्ल उसले बिचरा काठमाडौँमा एउटा घर बनाएको हुनसक्ला अथवा कुनै ठाउँमा एउटा घर जग्गा जोडेको हुनसक्छ। उसको त्यो घर जग्गा सबै राख्दाखेरि ब्याङ्कले मूल्याङ्कन कति गरिदिएको हुनसक्छ हुन्छ। त्यसले गर्दा उसले कति भ्याउँछ त्यो एउटा तर्फ छ भनेदेखि अर्को त्यसैमा तपाईँको एक क्वार्टरको 0.20 पैसा तपाईँको कमिसन अहिले कुनै ब्याङ्कले त्यसरी लिन्छन् भने कुनै ब्याङ्कले तपाईँको 15 पैसाको दरले क्वार्टरको 15 पैसाको दरले कमिसन लिइरहेको छ। त्यसले गर्दा ठुलो रकम निर्माण व्यवसायीहरूको ठुलो रकम चाहिँ तपाईँहरूको यो खर्च बढिरहेको छ, त्यसमा चाहिँ खर्च बढिरहेको छ। एउटा क्रेडिट लाइन बनाउँदाखेरि लाखौँ रुपियाँ दिनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो निर्माण व्यवसायीहरूले यसलाई बनाउनै नसक्ने अवस्थामा छ र अब केही समय पश्चात अब हामीले आकलन गरेका छौँ कुनै पनि टेन्डरहरूमा चाहिँ सायद नपर्न पनि सक्छ, टेन्डरै दर्ता हुन नसक्ने अवस्था पनि आउन सक्छ। त्यसले गर्दाखेरि हामीले राज्यका विभिन्न निकायहरूमा हामीले झकझक्याएका छौँ, राज्यलाई हामीले सजग बनाएका छौँ, यो कुराहरू हामीले भनेका छौँ र भोलि कुनै दिन यस्तो समय आउन सक्छ कि राज्यले टेन्डर आह्वान गर्छ र व्यवसायीले टेन्डर दर्ता नगर्ने दिन र गर्नै नसक्ने अवस्था पनि आउन सक्छ भन्छौँ हामीले चाहिँ।
क्रेडिट लाइन भनेको सार्वजनिक खरिद कार्यमा संलग्न निर्माण व्यवसायीले आफूले राख्ने बैंक धरौटी सम्बन्धी बैंकको स्वीकृति वा आधिकारिकता भनिए पनि यो व्यवस्था व्यवहारिक भने नभएको स्वयं सरकारवालाहरू बताउँछन्।
यो कहाँबाट ल्यायो, कतिजना को को विज्ञहरू बसेर बनाउनु भयो, अब हामीले सुनेका छौँ यो चाहिँ बङ्गलादेशको चाहिँ एउटा फर्मेट हो भन्ने कुरा हामीले पिपिएमओ कार्यालयबाटै हामीले बुझेका छौँ। त्यही बङ्गलादेशकै हो भने पनि बङ्गलादेशमा त्यसको चलन के थियो त, बङ्गलादेशको ब्याङ्कहरूले त्यसलाई कसरी बनाएका थिए, त्यो कुराहरू नबुझिकन नेपालमा एकैचोटि जे चिज पनि विदेशमा भएका कुराहरूलाई नेपालमा चाहिँ प्र्याक्टिकलको रूपमा चाहिँ एकदम ल्याएर यो गराउने यो परिपाटी, यो गलत परिपाटी बसेको छ। त्यसले गर्दा त्यहाँको ब्याङ्कहरूले एउटा क्रेडिट लाइन बनाउँदाखेरि कसरी बनाउँथे, त्यहाँको कति कमिसन लिन्छन्, उनीहरूले कति धितो काट्छन्, त्यो सम्पूर्ण कुराहरू नबुझिकन नेपालमा चाहिँ ल्याएर यो लाद्ने कामहरू भएको छ। यसले अन्ततोगत्वा निर्माण व्यवसायीहरूलाई त घाटा छँदैछ र यसको असर गएर भोलि नेपाल सरकारलाई पनि पर्न सक्ने अवस्था आउन सक्छ। यसमा चाहिँ बेलैमा नेपाल सरकारका सम्बन्धित निकायहरू चाहिँ सचेत रहन हुन हामीले अनुरोध गर्दछौँ।
बैंक क्रेडिट लाइनको सुविधाबारे नेपाल निर्माण व्यवसायी महासङ्घले सार्वजनिक खरिद 8औं संशोधन नियमावली 2076 को नियम 65 को उपनियम 4 चमा उल्लेख भए अनुसार सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्धारण गरेको ढाँचामा बैंक क्रेडिट लाइनको सुविधा उपलब्ध हुनुपर्ने आवाज उठाउँदै आएको छ। निर्माण व्यवसायीले क्रेडिट लाइनको व्यवस्थाले व्यवसाय सञ्चालन गर्न कठिन हुने बताइरहँदा विज्ञहरू भने निर्माण कम्पनी पनि मर्जरमा गएर पुँजी वृद्धि गर्नुपर्ने तर्क गर्छन्।
अब यदि निर्माण व्यवसायीहरूलाई चाहिँ यो ब्याङ्कको कमिसनहरू, क्रेडिट लाइनका कमिसनहरू, ब्याङ्क ग्यारेन्टीका उहरूमा चाहिँ समस्या परेका छन् भने एउटा कुरो बुझ्नुपर्ने के छ भन्दाखेरि हाम्रो निर्माणको गुणस्तर सुधार गर्नदेखि लिएर सबै कार्य गर्नको लागि अहिले निर्माण व्यवसायीको सङ्ख्या साह्रै धेरै भयो। धेरै निर्माण व्यवसायीको सङ्ख्या भएको भएर यो निर्माण व्यवसायको सङ्ख्या घट्नुपर्छ। अब घट्न भनेर कसैको लाइसेन्स रद्द गर्नु त सकिँदैन, किन भनेर भन्दाखेरिमा उनीहरू सबै नियम कानुन अनुसार भएका हुन्। त्यही भएर निर्माण व्यवसायीहरू आफैले चाहिँ आफ्ना मिलेजुलेका साथीहरूको ग्रुप बनाएर मर्जरमा जानु पर्यो। मर्ज गरेर अझ राम्रो त के हुन्छ भने राज्यप्रतिको दायित्व पनि हुन्छ। उनीहरूले पब्लिक लिमिटेड गरिदियो भने पब्लिकहरूको पनि त्यहाँ चाहिँ सेयर हुन्छ। अनि त्यहाँबाट त्यो भएपछि निर्माणको गुणस्तर मेन्टेन गर्न, गुणस्तर कायम गर्नको लागि पब्लिकको पनि चासो हुन्छ र राज्यको पनि चासो हुन्छ।
पछिल्लो समय बैंक क्रेडिट लाइन बापत बैंकले कमिसन लिइरहेका छन्, जसले गर्दा परियोजना निर्माण गर्न निर्माण व्यवसायीले टेन्डर हाल्न सकिरहेका छैनन्। यस विषयमा राष्ट्र बैंक, निजी बैंक, सरकारी अधिकारी र निर्माण व्यवसायीहरू बसेर आपसमा छलफल गरी समस्या सुल्झाउनुको विकल्प छैन।
हामीले यसको लागि राष्ट्र ब्याङ्कको गभर्नरसँग पनि भेट गरिसक्यौँ अनि निजी क्षेत्रको ब्याङ्कर्स एसोसिएसनका चेयरम्यान लगायत ब्याङ्कर्स एसोसिएसनसँग पनि हामी छलफल गर्छौँ। उहाँहरूले पनि यो गलत भएको छ भन्नुहुन्छ, तर सबैजनाले गलत भएको छ भनेर चाहिँ भन्नुहुन्छ। सम्मान्य प्रधानमन्त्रीज्यूले पनि गलत भएको छ सुधार गरिदिन्छु भन्नुहुन्छ, अर्थमन्त्रीज्यूले पनि सुधार गरिदिन्छु भन्नुहुन्छ, भौतिक पूर्वाधार मन्त्रीज्यूले पनि सुधार गरिदिन्छु भन्नुभएको छ। तर 3 महिनासम्म सुधार हुँदैन भनेपछि सुधार गर्ने कुरा पनि 3-3 महिनासम्म सुधार हुँदैन भने अनि यो देशको विकास कसरी हुन्छ? यो देशमा चाहिँ कसले कसरी विश्वस्त हुने? अब भोलिको दिनमा आउने ऐन कानुनहरू पनि यो निजी क्षेत्र मैत्री, पूर्वाधार मैत्री हुन्छ भन्ने कुरामा कसरी विश्वस्त हुने? यो कुरामा प्रश्नवाचक चिन्ह आउँछ। त्यही भएर यो कुरामा सरकारले गम्भीर हुनुपर्छ र तुरुन्तै जुन यो क्रेडिट लाइन छ त्यसलाई चाहिँ हटाउनुपर्छ। यो हटाउनुको विकल्प छैन। यो यसको लागि चाहिँ अन्य कुनै उपायहरू सोच्नुपर्छ। तर के भन्दा यसरी यो जबरजस्ती यो क्रेडिट लाइन लागू गरेर मान्छेको ठेक्का नपर्दाखेरि पनि कोलाटरललाई चाहिँ 4-4 महिना 5-5 महिनासम्म चाहिँ ब्याङ्कमा मोर्गेज गरेर राख्ने, अनि त्यसपछि ठेक्का नपरेपछि पनि फेरि सम्बन्धित कार्यालयबाट पत्र लिएर गएर मात्र त्यसलाई फुक्का गर्ने गर्दाखेरि यो परिपाटी चाहिँ एकदम झन्झटिलो र लामो समय लाग्ने र बढी यसले चाहिँ यसको भौतिक पूर्वाधारको चाहिँ मूल्य वृद्धि मात्र गराएको छ।
सरकारले लगातार 3 पटक सार्वजनिक खरिद नियमावली संशोधन गर्यो, तर नियमावलीमा राखिएका केही प्रावधानले निर्माण व्यवसाय सञ्चालन नै गर्न नसकिने व्यवसायीले गुनासो गरिरहेका छन्। यी समस्या हल गर्न ढिलाइ गर्ने हो भने मुलुक समृद्धितर्फ अघि बढ्न सक्दैन।